गर्छ। त्यो कारणले गर्दा केपी ओली 16 वर्ष युवा हुनुहुन्छ, त्यसमा विश्वस्त हुनु। त्यो आम कार्यकर्ता नेपाली जनताको सोच पनि मूल्याङ्कन गरिसक्नु भएको छ। केपी ओलीको विकल्प छैन, देशलाई सही ट्र्याकमा लाने, एउटा देशलाई चाहिँ निकास दिने हो भने केपी ओलीको विकल्प छैन भन्ने सम्पूर्ण जनको मानस पटलमा
होइन, केपी ओली लगायत तपाईँहरू जो हुनुहुन्छ भोट माग्दै हुनुहुन्छ होइन, तपाईँहरूको एजेन्डा भनिदिनु त मेन जनताले भोट दिनुपर्छ
हाम्रो प्यानलमा जुन मेरो उम्मेदवारी दिएको छु कारणले गर्दा म जित्नेमा ढुक्क छु। नेपाली जनताले कार्यकर्ताले हामीलाई विश्वास गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छु।
यदि जित्नु भएन भने त के होला दिदी?
जित्नु भएन भन्नेको प्रश्नै हुँदैन। आम कार्यकर्ताको जनताको सम्पूर्णको सोच भनेको देश विकासको लागि, सुखी नेपाली समृद्ध नेपालको लागि केपी ओलीको विकल्प छैन। केपी ओलीको टिम, हाम्रो जुन टिम बनेको छ त्यसको टिमको जित सुनिश्चित छ।
केपी शर्मा ओलीको अध्यक्ष पदको विकल्प छैन एमालेमा।
छैन, एकदम छैन त्यसको विकल्प।
किन दिदी यो?
केपी ओली जस्तो राष्ट्रनायक, केपी ओली जतिको व्यक्तित्व यो नेपालले मात्रै होइन विश्वास छ भन्छु मेरो तर्फबाट भन्नुपर्दा मेरो विश्लेषण त्यो हो। त्यो कारणले गर्दाखेरि देशको विकास गर्न, देशलाई एउटा ट्र्याकमा लैजान, देशमा भएको बाह्य आन्तरिक बाह्य शक्ति हस्तक्षेपलाई रोक्नको लागि, देशलाई सही ट्र्याकमा हिँडाउनको लागि उहाँ नेतृत्वको विकल्प छैन। त्यो कारणले गर्दाखेरि केपी ओली अध्यक्ष हुनुहुन्छ भन्ने।
होइन, एमाले भित्रै विकल्प खोज्नुपर्छ भन्नेहरू नि निस्के, के भन्नुहुन्छ?
एमाले भित्र विकल्प खोज्न पर्छ भन्नेहरूलाई विकल्प खोज्न पाउन पर्छ भनेर बोल्न पाइन्छ, उहाँहरूको राइट हो, अधिकार हो, होइन, बोल्न पाइँदैन थियो भन्न मिल्दैन। तर पनि वास्तवमा भन्नुपर्दा त्यो विकल्प खोज्न पर्छ, अहिलेको यो सिनारियोमा विकल्प खोज्न पर्छ भनेर लाग्नु चाहिँ वास्तवमा गलत हो भन्छु।
होइन, अहिलेको अवस्थामा युवा चाहियो रे भन्छन् नि त, युवा चाहियो, उहाँले गरिसक्नुभयो, दुईचोटि आइसक्नुभयो, अझै कति?
युवाकै लागि हाम्रो नेतृत्वले सुनिसो, युवा भनेर हुँदैन। एउटा कुरा हजुरहरूको प्रश्नमा म के भन्छु भनेदेखि युवा र बुढो भनेर हुँदैन। मेन कुरो उहाँको सोच, उहाँको विचार, उहाँको भिजन, दृष्टिकोण के छ। युवा र बुढ्यौली भने त्यसले डिपेन्ड गर्छ। त्यो कारणले गर्दा केपी ओली 16 वर्ष युवा हुनुहुन्छ, त्यसमा विश्वस्त हुनु। त्यो आम कार्यकर्ता नेपाली जनताको सोच पनि मूल्याङ्कन गरिसक्नु भएको छ। केपी ओलीको विकल्प छैन, देशलाई सही ट्र्याकमा लाने, एउटा देशलाई चाहिँ निकास दिने हो भने केपी ओलीको विकल्प छैन भन्ने सम्पूर्ण जनको मानस पटलमा
होइन, केपी ओली लगायत तपाईँहरू जो हुनुहुन्छ भोट माग्दै हुनुहुन्छ होइन, तपाईँहरूको एजेन्डा भनिदिनु त मेन जनताले भोट दिनुपर्छ
हाम्रो पर्दा केपी ओली हाम्रो नेतृत्व, केपी ओलीले कोर्नु भएको सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्नु छ यो टिमले। एउटा कुरो। दोस्रो कुरो, यो जेनजी आन्दोलन पश्चात जुन विध्वंस सारा संसार अब देशै ध्वस्त संरचनाहरू बनाएका छन् त्यसलाई फेरि पुनर्जागरण गराउनु छ। अर्को कुरो, जुन एउटा संसद विघटन गरियो, असंवैधानिक कदम यो जेनजी आन्दोलन पश्चात भएको छ, त्यो आन्दोलनको पश्चात जुन विघटन असंवैधानिक कदमलाई एउटा संवैधानिक ट्र्याकमा ल्याउनु छ, त्यसको नेतृत्व केवल केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
भनेपछि कति वर्ष लाग्छ अब दुई कार्यकालले भएन?
दुई कार्यकाल होइन, त्यो दुई कार्यकाल तिन कार्यकाल भन्नु होइन, एउटा अब भावनामा जाउँ, त्यति भावनामा त नजाउँ, तर खासमा भन्नुपर्दा दुई कार्यकाल तिन कार्यकाल उहाँले के गर्नुभयो, देशको लागि कन्ट्रिब्युसन कति दिनुभयो, कति गर्नुभयो, त्यसले डिपेन्ड गर्छ क्या। उहाँ देशको लागि कति अपरिहार्यता हुनुहुन्छ त्यसले डिपेन्ड गर्छ क्या सम्पूर्ण कुरा, होइन। दुई कार्यकाल तेस्रो कार्यकाल केपी ओली शर्मा ओलीलाई मात्र 5 वर्ष एकल नेतृत्व गर्न दिनु यो देशले काया पलट फेर्छ भन्ने कुरा त उहाँका विभिन्न कामहरूले देखाइसकेको छ। त्यो कारणले गर्दाखेरि दुई कार्यकाल होइन, तिन कार्यकाल, चार कार्यकाल, पाँच कार्यकाल काम गर्ने व्यक्ति जति कार्यकाल पनि आउन पाइन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
के भन्छ?
सुदूरपश्चिम के भन्छ? प्रणाली के भन्छ?
जितको शुभकामना, जितको शुभकामना।
अन्तर्राष्ट्रिय जगतमा पनि नेकपा एमाले को शक्ति केन्द्रमा को स्थापित हुन्छ त भन्ने चर्चा त छ नि त। त्यो कारण हामीलाई पनि कौतूहलता लाग्नु स्वाभाविक नै हो।
अब तपाईँ आउनु भएको छ, शास्त्र पनि पढ्दै हुनुहुन्छ,
हो, ठिक छ। म त अब ज्योतिष पनि मैले पूर्वानुमान पनि गरेको छु धेरै।
के भन्छ, कसको पलडा भारी छ, कसले विजय हात पार्दैछ?
होइन, म भनिदिउँ कसले जित्छ भनेर।
ल भनिदिनु न त्यही।
नेकपा एमाले जित्नेवाला छ। किन यो त
नेकपा एमाले कसले जित्दैछ अध्यक्ष पदमा?
त्यही त, जसले जिते पनि नेकपा एमाले जित्नेवाला हो नि त यो त। किन दुवैजनाले जो अहिले अध्यक्षको दावेदार हुनुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, ईश्वर पोखरेलज्यू, उहाँहरू दुवैजनाले पार्टी निर्माणमा, सङ्गठन निर्माणमा लामो समयसम्म योगदान गर्नुभएको, दुवैजना जननेता कमरेड मदन कुमार भण्डारीसँग काम गरिसकेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यही भएर अयोग्य यहाँ को हो भन्ने कुरा छैन।
तपाईँको जोखाना लेखानाले के भन्छ?
तर जोखानाले हेर्ने होइन नि, प्रतिनिधि मण्डलले जसलाई चुन्नुहुन्छ, जसलाई बहुमत दिएर जिताउनुहुन्छ, उहाँले अध्यक्ष चलाउने हो। यो त आन्तरिक जनताको बहुदलीय जनवादको सुन्दर पक्ष हो नि त। यहाँ त जो पनि दावा गर्न पायो, प्रतिनिधिहरूसँग आफ्नो एजेन्डाहरू, आफ्नो योजनाहरू प्रस्तुत गर्न पायो, अनि त्यही अनुरूपले प्रतिनिधिहरूको चुनाव भइसकेको छ, अनि छानिएर आइसक्नु भएको छ, अनि मतदान भइसकेपछि
होइन, ज्योतिष पढेका मान्छे, ज्योतिष विज्ञहरूले त भविष्य भनिदिने गर्छन्, कसको पलडा भारी छ बताइदिने गर्छन्, त्यो बताइदिनुहोस् जनतालाई आज के छ।
होइन, पल्टा भाडी त अब हामीले अब
बाट स्टार्ट भएको महाधिवेशन आज चाहिँ हामी 29 गतेमा प्रवेश गरिरहेका छौँ र भोटिङ प्रक्रियामा जाने लोकतान्त्रिक चाहिँ विधिबाट नै नेतृत्व चयन हुनुपर्छ भन्ने प्रतिनिधिहरूको आशय अनुसार हामी भोटिङमा जाने तयारीमा छौँ। प्रतिनिधिहरू र उम्मेदवारहरू आफ्नो आफ्नो प्रचार प्रसारमा लाग्नु भएको तपाईँहरूले देखि नै राख्नु भएको छ। अब हाम्रो केही समयमा इलेक्ट्रिकल भोटिङद्वारा हामीले चाहिँ मतदान गर्नेछौँ। त्यो बक्सहरू तयारी अवस्थामा गर्दै हुनुहुन्छ, प्राविधिक साथीहरूले सेटिङ गर्दै हुनुहुन्छ र हामी अबको 1-1.5 घन्टामा 2 घन्टामा हाम्रो चाहिँ मतदान सुरु हुन्छ।
अब जस्तो 11औं महाधिवेशनबाट एमाले को टिम चाहिँ कस्तो बनेर आउला? प्यानलको प्रतिस्पर्धाको कुरा छ, उम्मेदवारहरू भोट माग्दाखेरि प्यानल।
एमाले का शान बा, एमाले का शान बा, एमाले का शान बा। सातै प्रदेश के भन्छ? ए सातै प्रदेश के भन्छ? महाकाली मेची के भन्छ? ए महाकाली मेची के भन्छ? जेन्जी पुस्ता के भन्छ? ए जेन्जी पुस्ता के भन्छ?
के भन्छ? सचिव पदले के भन्छ? मेची महाकाली के भन्छ? मेची महाकाली के भन्छ? ज्येष्ठ नागरिक के भन्छ? के भन्छ?
गाइज यहाँ फोहोर पनि निकै नै फोहोर भएको छ यतिखेर।